नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, सन्चो नभए पनि सन्चो रहनु होला। म चाहिँ एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नुहोला। अनि आजको मेरो भिडियोको सुरुवात चाहिँ नेवारी ड्रेसबाट भएको छ। सर्लक्क देखाइदियो त बहिनी एकचोटि। अनि म चाहिँ आज छु सुनसरी बाङ्गेमा छु। अनि आजको हाम्रो भ्लग के छ कसो छ भनेर पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ, थम्बनेल र टाइटल देखेर पक्कै पनि थाहा भइसक्यो होला। अनि आज चाहिँ हाम्रो अनि त्यही हो, आज चाहिँ हामी बोराबाद घुम्न जाँदैछौँ। अनि त्यहाँको भाइरल ठाउँमा चाहिँ के के रहेछ त भनेर चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। मसँगै तपाईँहरू पनि बोराबाद घुम्न जानुपर्छ अहिले ल। तर भिडियो चाहिँ अन्तिमसम्म हेरेर नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु, पुरानो हुन्छ भने झन् दुईचोटि थिचेर लाइक गरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब नगर्नु हुनेहरूले चाहिँ गर्नुभएको छैन भने त, गर्नुभएको छ भने त एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको चाहिँ हाम्रो के के हुन्छ त भ्लग भनेर चाहिँ हेर्नको लागि अन्तिमसम्म चाहिँ तपाईँहरूले स्किप नगरिकन हेर्नुहोला। अब एकछिनपछि भेटौँला ल। साथीहरू, म चाहिँ हेर्नु न खाना खाएर सुतेको भर्खरै बिउजेँ। अनि त्यसपछि रेडी भएर चाहिँ हामी चाहिँ अब जान लागेका छौँ बोराबाद, सुनसरी चक्रघट्टीको बोराबाद क्या एकदम भाइरल ठाउँमा चाहिँ जान खोज्दैछौँ। घुम्नलाई चाहिँ जान लागेको, तर हामी आज तिनजना मात्र जाने, तिनजना चाहिँ जान लागेको। हेर्दै गर्नु होला अब कस्तो छ भाइरल ठाउँ होइन, देखाउने नै छु। र हामी सँगसँगै गएर घुमेर इन्जोय गर्नुहोला। ल साथीहरू, हामी चाहिँ अब आइसकेका छौँ, चक्रघट्टी आइपुगिसकेका छौँ। अब भने हामी जान्छौँ बोराबाद। अहिले चाहिँ सिटीमा आएको हो कि सफारीमा, अनि त्यही भएर यहाँदेखि यता चाहिँ कट्नु नदिँदो रहेछ, फाइन लाग्दो रहेछ क्या। अनि त्यही भएर अनि हामीलाई पुर्याएर फर्किसक्नु भयो। अनि हामी चाहिँ जाँदैछौँ अब झिलिमिली झिल्ला हेर्नु अरे क्या भाइरल बोराबाद। कति धेरै मान्छेहरू हेर्नु, आज शनिबार भएर होला कति धेरै मान्छेहरू हिँडिरहेछन्। अब हामी अलिकति हिँड्नुपर्छ अरे, अनि हिँडेपछि त्यहाँ पुगिन्छ। त्यहाँ पुगेपछि के के फर्स्टमा चाहिँ हामी के के होइन कि, फर्स्टमा चाहिँ हामी जाने बित्तिकै खाजा खाने, किनकि अहिले 2 बज्न आँटिसक्यो, एकदम भोक लागिरहेको छ। बिहान खाना खाएदेखि केही पनि खाएको छैन, खाजा यतै खानु भनेर चाहिँ हामी चाहिँ आएको हो क्या। अनि दुईजना लड्कीहरू कति हामी आइपुगिसक्यौँ बोराबाद साथीहरू। अहिले मान्छेहरू खासै आउने बेला भएको रहेछ, आधी सरो चाहिँ आइसकेछ, आधी आउनु बाँकी रहेछ सबै। तर आज शनिबार भएर होला सबजना पिकनिक खानु आउँदो रहेछन्। हामी चाहिँ यहाँ खानेकुरा खोजिँदैछौँ। फर्स्टमा चाहिँ मोमो खाने अरे, त्यही भएर मोमो खोजिँदैछौँ। अब हेरौँ कहाँ पाइन्छ। अनि मोमो पाएपछि खाएपछि अनि मात्र बोल्नु सकेपछि मात्रै भ्लग बनाउनु भनेको। सबको आज पिकनिक रहेछ, सबले गीत बजाएर हैरान। बोराबाद आउने बित्तिकै आउँदा आउँदै बाटोमा मेरो फ्यानहरू भेटिएर फोटो खिच्दाखेरि अलिक ढिलो भयो, भोक लागेर यहाँ भुँडी कहीँ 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 कराइरहेछ। टुका चाहिँ आज खुसी छ किनकि दिदीले 1000 पैसा दिनुभएको छ नि त। यता जाऊँ सोधौँ न है, हामी अब यहाँ खाजा खान जान्छौँ। चाहिँ फर्स्टमा अब आइसक्रिम खाने पऱ्यौँ, दुईवटा आइसक्रिम खाने यिनीहरू चाहिँ म चाहिँ नखाने, किनकि मलाई चाहिँ नुनिलो र पिरो मात्रै खानु मन छ क्या, गुलियो खानु मन छैन। तर चाख्नु चाहिँ चाख्छु अलिकति अरे क्या।
तपाईँको जस्तै केटी
मेरो सिलुवा अरे
बुट नै यस्तै यस्तै छ। ए अँ, टुकाले भनेको सेम छ।
हुँदैन, त्यही भएर मैले सुन फुकालिवरी आएको यहाँ हराउँछ भनेर अरे क्या। 3 लाख रुपियाँ तोलाको सुन हरायो भने त बर्बाद हुन्छ, मार्छ बाउले फेरि मलाई। जाउँ
यत्तिकै हिँड्नु।
जाउँ। अब हामी गयौँ, उनीहरू आइसक्रिम खाने भनेर आइसक्रिम खाँदैछ, म चाहिँ नखाने। यहाँ फोटो खिच्दै ऊ पानी बोर्ड आमै कति मजाले बोर्ड, हामी पनि चढ्ने अहिले बोर्ड। अहिले खाजा खाने अनि मात्रै चढ्ने। मान्छे कति धेरै आइसक्नुभयो। जाउँ। ए यहाँदेखि रहेछ नि बोर्ड चढ्ने चाहिँ।
कस्तो डर लाग्छ। यो त डर लाग्दैछ नि। मलाई पनि डर लाग्नु त।
डर लाग्दैन, म त कतिचोटि चढेको छु पहिले पहिले त खोज्छ फेरि। लड्डुकामा टाँसी हालेर खानु पनि मन लाग्दैन हौ यो त। जाऊँ, पहिले खाजा खोज्नु जाने हामी, अनि मात्रै आउने। भोक लागिरहेछ। गुलियो भोक लागेको बेला गुलियो खाने भुँडी बटार्छ नि फेरि। मेरो अरूभन्दा नि काँटा चाहिँ यहाँ किन्नुपर्ने छ, काँटा नभएर यहाँ कपाल बाँध्नुपर्ने छ फर्स्टमा। यहाँ किन्नु पाइन्छ कि पाइँदैन हो। ओ मामा, यहाँ चाहिँ मान्छे धेरै धेरै हुन्छ। बोराबादले एक ठाउँ फोटो खिच्नु पर्थ्यो है, भरे खिचौँ ल, अलिक शान्त भएको। शान्त त के हुन्थ्यो, मेला नै हुँदो रहेछ नि शनिबार त मेला। ए बोट त यता पनि रहेछ नि त, यताबाट चढौँ ल हामी त।
हामी ठुलोमा चढ्ने अरे क्या। बोट चढेको कति हो सोधेको छैन, 500 अरे भनेको सुनेको थियो। अब अहिले खोजे के अरे खाजा, हामी साथीहरू खाजा खोजी हिँड्दैछौँ। हामी चाहिँ खाजा खाने ठाउँ यहाँ नभेटेर बरु यहाँ जाउँ न, यहाँ माथि खेलाउने कुराहरू हेर्नु। मम्मी घोडा पनि चढ्ने रहेछ। घोडा मामा आए घोडा। ओह कस्तो धुवा, ए धुवा अरे धुलो। उहाँ हेर्न, उहाँ फेरि घुमेको हेरौँ न।
केला चाहिँ मर्दा केटा जस्तो हेर।
के को लाज हौ? जस्मिना किनेर लगिदिउँ ल एउटा।
लास्टमा क्या
अहिले किनौँ ल। यो कति रुपियाँ हो? 50। अहिले किन्ने तर अहिले यहाँ फेरि बोक्ने ठाउँमा ऊ हुँदैन क्या, बोक्ने ठाउँ हुँदैन।
ठ्याक्कै पत्ता लगाइदिन्छ नि
जाऊँ पहिले खाजा खानु जाऊँ। अहिले किन्ने जस्मिनलाई किन्दिनँ यो पहिले, तर हामी खाजा खाने। पानीपुरी र चटपटे मात्रै पाइँदो रहेछ क्या धेरै। साथीहरू हामी चाहिँ अहिले चटपटे खाने निधो गऱ्यौँ, किनकि के अरे मोमो खोजेको, मोमो पाइएन, कहाँ छ कहाँ छ नि, यहाँ भोक लागिसकेर नानीहरूलाई, त्यही भएर चटपटे खाने। अनि चटपटे बनाउनु लागेको छौँ 50 रुपियाँको।
कस्तो खतरा।
ठिक्कको बनाइदिनु, धेरै गिलो पनि नबनाउनु है। होइन हल्का सुक्खा पनि होइन, हल्का हल्का गिलो गिलो बनाउनु न। एउटा चम्ची पुगेन।
यहाँ छ त।
ए माफ गर्नु होला देखेर। अमिलो अलिक पुगेन र अमिलो हालिदिनु ल। अब हाम्रो चटपटे आइसकेको छ। ल भयो भयो, टेस्ट गरौँ। हिजो दामी थियो नि, खायौँ ल। आमामा मान्छे त कति धेरै हो यहाँ त, कोसी नै रहेनछ। अब हामी एकछिन अनि खोइ फोटो खिच्ने मान्छे, अब चटपटे खाइयो, अब फोटो खिच्ने मान्छे खोजी हिँड्दैछौँ हामी। ओए ओए पहिले ओ ए अँ होइन हौ, काँटा बाँध्नुपर्छ कपाल। होइन यो होइन, अर्को छ सानो भाइ छ कि यहाँ भिड। ए यहाँ फोटो, अब हामी फोटो खिच्ने यहाँ। यो पक्रेर म सिङ्गल खिच्छु, बस्नु आमा।
म त लाज पो लाग्छ, म त खिच्दिनँ है। के खिच्न हौ? के भयो?
यहाँ टुवा र स्मारिका फोटो खिच्दैछ। यता क्यामेराम्यान मेरो एउटा क्या
अब चाहिँ हामी भिडियो बनाउन गइरहेको छौँ अरे क्या।
टिकटक बनाउँदैछ यहाँ आन्टीले। ओहो अहिले छेरपाटी लाग्छ होला प्याँ के प्याँ। हाम्रो फोटो खिचिसकेको छौँ, अब फोटो सार्नु पर्ने छ।
यहाँ चाहिँ अन्दिदी चिम्टी किन्नु आउनु भएको हो।
कपालले अल्झो गराएको, त्यही भएर एउटा चिम्टी किनेको।
दिनु न यो 200 200 सानो पनि 200 ठुलो पनि 200।
जाउँ बुके हामी आफै लगेर बनाउनु पर्छ। त्यो भिडियो हेर्दै बनाउनु सकिहालिन्छ नि है। अब हामी जाने यता चस्मा हेर्नु जाउँ न। हामी अब यता डुली हिँड्दैछौँ। मोमो आयो हाम्रो, चिकन मोमो। मोबाइलमा ध्यान न, अब खाऊँ न पहिले, अनि फेरि अहिले एकछिनमा त मान्छे भिड हुन्छ र फेरि खेल्नु पाइँदैन त। म सार्छु ल यता। अलिक आऊ न बस्नु, स्मारिका अलिक आऊ।
एउटा मात्रै राम्रो मेरो चारवटा है पाँचवटा खिचेर
ए ल्याउ यता तान।
मेरो मात्रै 100 रुपियाँ।
अचार चाहिँ थोरै हुँदो रहेछ नि त। खाम ल खाम। अब भोक लागेको मान्छेहरू नि यस्तो हुन्छ।
फोटो हेरेको हेरै छ उहाँ क्यामेराबाट, काठमाडौँमा खिचेदेखिको खिचेकै थिएन। अब हामी मोमो खान्छौँ अनि मात्र भेट्छौँ अहिले। खाऊ गाइज खाऊ, तातो छ। टेस्ट गर्दा कस्तो छ? मिठो मिठो छ, यम्मी छ कि मिठो छ? खाऊ गाइजहरू खाऊ। मेरो चारवटा छ। हजुर अचार भयो, अमिलो चाहिँ रहेनछ, अमिलो भए चाहिँ खान्थेँ म चाहिँ, नखाने भयो चाहिँ। अब यहाँ मोमो खायो अगायो, अब चाहिँ हामी यहाँ पान खानु आउँदैछौँ। पान चाख्ने क्या आज फर्स्ट टाइम। अन्त कति रुपियाँ अङ्कल पान? 50 दुईवटा बनाइदिनु न हामीलाई।
तर खालि उल्टो गर्नु र।
हामी चाहिँ बोराबाद आएर पान खाँदैछौँ, फर्स्ट टाइम है यो। मैले अङ्कलले पान बेच्नुहुँदैछ, हामी पान खाँदैछौँ, तर खानु चाहिँ जान्दिनँ होला।
खाऊ खाऊ खाऊ।
यता हेर्नु त, यतिकै खाने हो नि त, अलिक म त खाएको छुइनँ कहिले पनि।
कति कालो देखेको। मिठो छ, मिठो छ भाइ। अरे नखाने।
अङ्कल
मिठो छ, मिठो। के को पात हो यो?
मेरो भयो, ए बनाउँछ जाम। साथीहरू हेर्नु यहाँ मान्छे कति धेरै हो। ए सुरज, मेरो सुरज भन्दै अम्म कस्तो मजाले हिँडिरहेछ। अब हामी चाहिँ बोट चढ्नु जाने, जाम टिकट काट्नु जाने, टिकट काट्नु जाने, अनि त्यसपछि बोट चढ्ने।
एक घन्टा फेरि घुमाएर ल्याइहाल्छ।
पान सकेको छैन मुखमा, मिठो हुँदो रहेछ। मैले त फर्स्ट टाइम खाएको,
मलाई लाग्यो।
मिठो लागेन। यहाँ पौडी खेल्न मनाइ छ अरे। टिकट कति हो दाजु? 300 रुपियाँ हो? ए 500 भन्दा 300 पो रहेछ त टिकट काउन्टर। हामी त 500 भनेको 300 रहेछ खेल्ने अब
हाम्रो पालि त कहिले आउने रहेछ?
हो।
मेरो मान्छे त पुरा जाने अनि
अब कतिचोटि
यहाँ टिकट लिएर उता जाँदा नि हुन्छ होला नि त।
कतिखेर पालो आउँछ त नि हाम्रो?
हजुर पालो तपाईँकै पालो त अनि यो मान्छे गइसक्यो, कसको पालो त नानी?
हजुर ए हो, तिनजना
हामी चाहिँ अब बोटमा चढ्ने हो अरे क्या।
कतिचोटि घुमाउँछ?
टन्नै हजुरलाई मन लाग्ने जान्छ।
चढ्ने।
खाना भनेको कि
यो दुईजनाको, अब एकछिन तिनजना दुईजना
दुईजनाको, तिनजनाको
200 रुपियाँ छ मलाई, म
छैन,
300 रुपियाँ होइन? 300 होइन,
900 तिनजनाको,
तिनजनाको भनेको।
तिनजना भनेको
हामी चाहिँ अब जाँदैछौँ अरे।
हामी अब
मन त्यही पैसा हेर्दै थियो क्या।
यो बोट चढ्नुको लागि पालोमा बसिरहेछौँ। बहिनीहरूको बोट चढ्ने सपना पुरा गर्नुपर्ने, त्यही भएर काली माता।
तपाईँको दाँतमा के छ?
पानको टुक्रा। तर नि हामीलाई म चाहिँ वहाँ चाहिँ मान्छे यसरी बसिरहेको छु। हामी कतिखेर आउँछ हो पालो त? पालोको प्रतीक्षामा छौँ हामी अहिले। नेपालको झन्डा मलाई सबभन्दा मनपर्ने भनेको नेपालको झन्डा हो। कस्तो अनुभव हुँदैछ तिमीलाई? तिम्रो अनुभव पनि सुनाइदेऊ न प्लिज, सुनाइदेऊ न हो। हामी बोट चढ्नुको लागि यहाँ बसिरहेछौँ, उभिरहेछौँ। अहिलेदेखि उभिएको, यति धेरै भिडै भिड छ, यति धेरै मान्छेहरूको भिडमा। आम्मामामा, ल सब झर। हाम्रो पालो आएकै छैन, अझ उभिरहेछ लाइनमा बहिनीहरू पर्खेर बसेको, त्यही भएर म चाहिँ भिडियो बनाउनु लागेको थिएँ। धेरै भिड हेर्न यहाँ। हाम्रो पालो यहाँ छ, यिनीहरू यहाँ पालोमा बसिरहेछ। म चाहिँ एकछिन यहाँ भिडियो बनाउनु लागेको। मान्छे त कति धेरै हो यो बोट चढ्ने, आज शनिबार भएर होला। आयो, वाउ, सनसेट हुन लाग्यो। अब कति बज्यो? 4 बज्यो, सनसेट हुन लाग्यो, तर हाम्रो पालो आएन। हामी यहाँ बिजोग तरिकाले बसिरहेछौँ तिनजना। बगायो हामी भन्दै आयो आयो कराउँदै आयो। वाउ, कस्तो मजा देखिन्छ। हाम्रो लाइन कति धेरै छ। हाम्रो पालो कतिखेर आउँछ? कोसीको किनारमा आएर हामी पर्खेको पर्खै छौँ। ओ आयो, यो कहाँ यहाँ आएको हो? बल्ल हाम्रो पालो आयो।
मजाले बस्ने
हामी यता छौँ। फोटो त खिच्नुपर्छ है भिडियो त।
के डर लाग्यो?
ल सनसेट हुन लाग्यो। ओए कर कर
भिडियो खिच न, भिडियो खिच। मोबाइल हेर है, मोबाइल टर्निङमा, मोबाइल हेर्नु है, टर्निङमा धेरै माथि नगर। यता
पारी कस्तो राम्रो।
हेर न,
भिज्यो सबै।
मोबाइल हेर है, फेरि झर्न नि।
आमामा वार पार सबै रहेछ।
सकियो अब।
किन्ने बेला त भयो होला। कति धेरै मान्छे हो, हेर न मान्छेहरू। आहा, कति धेरै मान्छेहरू। यहाँ डल्फिन पनि त्यहाँ थियो होइन, भिडियोमा डल्फिन भन्दैछ त। अब यहाँदेखि झरेपछि एक राउन्ड घुमौँ अनि जाऊँ ल। जाडो जाडो। ल अब आइपुग्यो, आइपुग्यो।
सकियो।
ओइ
सक्यो सक्यो 300 रुपियाँ।
हामी चाहिँ बोट चढेर पनि झरिसकेको छौँ। अनि मलाई चाहिँ कस्तो रिङ्गटो चल्यो, मलाई कस्तो रिङ्गटो चल्यो। अर टुगा तँलाई केही भएन? रिङ्गटो चलेन? लास्टमा झर्ने बेलामा त त्यो मान्छेहरू अमे तर होस् त।
के
अब हामी एक राउन्ड घुम्ने अनि त्यसपछि घर जाने।
टुगा र मलाई चाहिँ भिजाइदियो।
हाम्रो गाडी लिन आउने बेला भइसकेको छ। अब हामी यति धेरै मान्छेहरूको भिडमा हिँडिरहेछौँ। अब के खानु है? म त कस्तो उयो पो खानु। बोराबादमा आएर चाहिँ मैले यो चरा किनेको 50 रुपियाँमा। यस्तो दुइटा केटाहरू त कानै झऱ्यो चुडियाहरू।
हेर्नु भयो
के भयो?
अम्बिका दिदीहरू।
ल अब चाहिँ सनसेट भइसकेको छ। अब चाहिँ घर जाने बेला पनि भइसकेको छ। अनि यही ला हामी चाहिँ खासमा यही हेर्नु भनेर आएको। अब हेरियो, एक घन्टा आधी घन्टा जति भइसक्यो हेरेको। फोटो खिच्ने भिडियो बनाउनेको भिड छ, भिड भिड भिड। अब हामी जाने एकछिन पल्लो छेउसम्म घुम्नु जाऊँ अनि जाऊँ ल। ल अब पल्लो छेउसम्म के के रहेछ हेर्दै जान्छौँ अनि त्यसपछि चाहिँ हामी घर फर्किन्छौँ। यता जाउँ दोकानमा के के रहेछ, ए होइन रहेछ, यो केटाकेटी खेलाउने जाऊँ। यता पुरै यता चाहिँ सबै आलुचप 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 जे बस भने त हामीलाई घरमा फेरि घरमा बास दिँदैनन्, त्यसैले हामी छिटो छिटो फर्किनु पर्ने हुन्छ। त्यसैले धुलो सुलो पनि भइसकेको छौँ, धुलो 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 हेर्नु यहाँ। अब एकछिन यता घुम्ने अनि जाने। हामी चाहिँ यहाँ के बनाउँदैछौँ अरे, यसलाई के भन्छ अरे? अरे यो नाउमा चढ्नु पर्ने रहेछ अघि बोर्डमा भन्दा। कि चढ्ने हो? यसमा चाहिँ चढ्नु मजा हुन्थ्यो क्या। आहा कस्तो राम्रो देखेको। सेट पनि भाग्यो। अब हामी पनि घर हिँडेको, डुब्यो घाम, घाम डुबिसक्यो। लास्टमा आएर हामीले यो कटेजमा फोटो खिच्यौँ। अब चाहिँ हामी घर हिँडेको साथीहरू, राति पनि भइसक्यो। अघि नै हाम्रो गाडी पनि लिन आइसक्नु भएको अरे। यहाँ पनि झिलिमिली रहेछ। यो राति भएपछि झिलिमिली बाल्दो रहेछ, तर राति भएपछि हामीलाई हिँड्नु दिनुहुन्न, मारिहाल्नुहुन्न। त्यही भएर हामी चाहिँ अब यहाँ पनि खिचौँ एउटा। ल अब हाम्रो भ्लगलाई पनि इन्ड गर्छौँ, रात पनि परिसक्यो, हामी घर पनि जानुपर्ने हुन्छ। बोराबाद पनि घुमियो, भाइरल ठाउँ घुमियो, रमाइलो भयो। अब भने हामी जान्छौँ। तपाईँहरू पनि हामी सँगसँगै घुम्नुभयो होला मेरो भिडियोमा। अनि आज कस्तो लाग्यो टुगा, तिमीलाई कस्तो लाग्यो? रमाइलो लाग्यो अरे सबैजनालाई, हामीलाई पनि मलाई पनि रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग, जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला भन्दै हामी चाहिँ बिदा हुन चाहन्छौँ। बाई बाई साथीहरू, अर्को भ्लगमा भेटौँ होला। हामी चाहिँ घर फर्किँदैछौँ साथीहरू। घर फर्किने मान्छेहरू हेर्नु न, साँझ परेपछि यसरी सबैजना फ्यामिली अनि त्यसपछि साथी साथीहरू आएको छ भने चाहिँ दिउँसो आएर बेलुका फर्किँदो रहेछ। अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ राति आउँदो रहेछ क्या, अब जोडी जोडी भएर होइन। सबैजना फर्के फर्के फर्के। हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ यहाँ परसम्म, हाम्रो गाडी पर छ।